नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 8 सरल यन्त्र पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ, तल दिएका प्रश्नको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न क, एक चक्के अचल घिर्नीबाट यान्त्रिक फाइदा नभए पनि यसको प्रयोग किन गरिन्छ? सही उत्तर हो बलको दिशा परिवर्तन गर्न। प्रश्न ख, तीन पाङ्ग्रे अचल घिर्नीको गति अनुपात कति हुन्छ? सही उत्तर हो 3। प्रश्न ग, प्रश्न गमा भनेको छ, 2 मिटर अग्लो ट्रकमा सामान चढाउन 6 मिटर लामो फलेक प्रयोग गरी छड्के सतहको निर्माण गरिएको छ भने उक्त छड्के सतहको गति अनुपात कति हुन्छ? सही उत्तर हो 6 डिभाइडेड बाई 2 अर्थात् 3 अर्थात् 3। प्रश्न घ, पूर्ण यन्त्रको कार्यक्षमता कति हुन्छ? सही उत्तर हो 100%। प्रश्न ङ, एक पाङ्ग्रे ठेलागाडा कुन कुन सरल यन्त्र मिली बनेको हुन्छ? सही उत्तर हो पाङ्ग्रा र बिँड तथा उत्तोलक। यस प्रकार हामीले प्रश्न 1 लाई सल्भ गर्यौं। अब हेरौँ प्रश्न 2। प्रश्न 2 मा हामीलाई भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नको लागि हामीलाई विभिन्न चारवटा प्रश्नहरू दिएको छ। यिनीहरूको उत्तर क्रमैसँग छलफल गरौँ। सुरुमा छ प्रश्न क। कमा सोधेको छ घिर्नी र पाङ्ग्रा तथा बिँड। घिर्नी र पाङ्ग्रा तथा बिँडमा निम्न अनुसार फरक छ। एकातर्फ घिर्नी लेखौँ, अर्कोतर्फ लेखौँ पाङ्ग्रा तथा बिँड। घिर्नीतर्फ लेखौँ आफ्नो अक्षमा स्वतन्त्र रूपमा घुम्न सक्ने काठ, प्लास्टिक वा धातुबाट बनेको गोलो चक्कालाई घिर्नी भनिन्छ। पाङ्ग्रा तथा बिँडतिर लेखौँ लामो अर्धव्यास भएको पाङ्ग्रा र छोटो अर्धव्यास भएको बिँड एक आपसमा जोडेर एउटै अक्षमा सँगै घुम्न सक्ने गरी बनाइएको सरल यन्त्रलाई पाङ्ग्रा र बिँड भनिन्छ। घिर्नीले बलको दिशा परिवर्तन गर्छ, पाङ्ग्रा र बिँडले त्यसमा लगाइएको बल प्रवर्धन गर्छ। यस प्रकार हामी घिर्नी र पाङ्ग्रा तथा बिँडको बीचमा फरक लेख्यौँ। अब हेरौँ प्रश्न ख। प्रश्न खमा भनेको छ भिआर र एमए। भिआर र एमए अर्थात् भ्यालोसिटी रेसियो र मेकानिकल एडभान्टेज अर्थात् गति अनुपात र यान्त्रिक फाइदा। गति अनुपात र यान्त्रिक फाइदाको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ लेख्यौँ हामीले गति अनुपात अर्थात् भिआर र अर्कोतर्फ लेख्यौँ हामीले यान्त्रिक फाइदा अर्थात् एमए। गति अनुपाततर्फ लेख्न सक्छौँ कुनै पनि सरल यन्त्रमा इफोर्टको गति र लोडको गतिको अनुपातलाई सरल यन्त्रको गति अनुपात भनिन्छ। यान्त्रिक फाइदातर्फ लेखौँ कुनै पनि सरल यन्त्र प्रयोग गरी कार्य गर्दा लोड र इफोर्टको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ। गति अनुपातलाई घर्षणले असर गर्दैन, यान्त्रिक फाइदालाई घर्षणले असर गर्छ। यस प्रकार हामीले गति अनुपात भिआर र यान्त्रिक फाइदा एमए को बीचमा फरक लेख्यौँ। प्रिय विद्यार्थी भाइबहिनीहरू, तपाईहरूलाई यो भिडियो उपयोगी लाग्यो भन्ने विश्वास छ। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। साथै तपाईहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। तपाईका सुझावहरू महत्त्वपूर्ण छन् र ती सुझावको आधारमा मैले अन्य भिडियोहरू निर्माण गर्नेछु। त्यसैले आफ्ना कुराहरू अथवा आफूलाई लागेको कुराहरू कमेन्ट गरेर मलाई भन्नुहोला। अहिले भने हामी हेर्दैछौँ प्रश्न ग। प्रश्न गमा भनेको छ ज्याक स्क्र्यू र बन्चरो। ज्याक स्क्र्यू र बन्चरोको बीचमा निम्न अनुसार फरक छ। किला जस्तै बेलनाकार वस्तुमा छड्के सतह बेरिएर ज्याक स्क्र्यू बनेको हुन्छ। बन्चरोतर्फ एकातिर फराकिलो र मोटो तथा अर्कोतिर धारिलो सतह मिलेर बन्चरो बनेको हुन्छ। ज्याक स्क्र्यूतर्फ ज्याक स्क्र्यूको प्रयोगले गह्रौँ भार उठाइन्छ। बन्चरोतर्फ बन्चरोको प्रयोगले दाउरा चिर्न सकिन्छ। यस प्रकार हामी ज्याक स्क्र्यू र बन्चरोको बीचमा फरक लेख्यौँ। तपाईहरू यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनभने तपाईको लागि उपयोगी अन्य भिडियोहरू पनि यो च्यानलमा छन् र भविष्यमा पनि यस्तै खालका अन्य भिडियोहरू यहाँ अपलोड हुँदै जानेछन्। अहिले भने हेरौँ प्रश्न घ। प्रश्न घमा भनेको छ उत्पादित कार्य र लागत कार्य। उत्पादित कार्य र लागत कार्यको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ उत्पादित कार्य, अर्कोतर्फ लेखौँ लागत कार्य। उत्पादित कार्यतर्फ लेख्न सक्छौँ यन्त्रमा लोडले गर्ने कार्यलाई उत्पादित कार्य भनिन्छ। लागत कार्यतर्फ यन्त्रमा इफोर्टले गरेको कार्यलाई लागत कार्य भनिन्छ। त्यसैगरी उत्पादित कार्य बराबर लोडले गर्ने कार्य बराबर लोड इन्टु लोड दूरी हुन्छ भने लागत कार्यतर्फ लागत कार्य बराबर इफोर्टले गर्ने कार्य बराबर इफोर्ट इन्टु इफोर्ट दूरी हुन्छ। अथवा तपाईले सिधै लागत कार्य बराबर इफोर्ट इन्टु इफोर्ट दूरी र उत्पादित कार्य बराबर लोड इन्टु लोड दूरी पनि लेख्न सक्नुहुन्छ। यस प्रकार हामीले प्रश्न 2 मा सोधिएका फरक लेख्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। कुनै पनि कुराहरू बुझ्नु भएन अथवा कन्फ्युजन लाग्यो भने आफ्नो शिक्षकसँग छलफल गर्नुहोला अथवा कमेन्ट गरेर सोध्नुहोला। अहिले भने हामीले हेरौँ प्रश्न 3। प्रश्न 3 मा हामीलाई कारण दिनुहोस् भनेको छ। कारण लेख्नको लागि हामीलाई 5वटा प्रश्नहरू दिएको छ। यिनीहरूको उत्तर क्रमैसँग छलफल गरौँ। कारण लेख्नको लागि पहिलो प्रश्न छ, पहाडमा चढ्न घुमाउरो बाटो बनाइएको हुन्छ। उत्तर, पहाडको भिरालो जमिनमा धेरै घुम्तीहरू राखी सडक निर्माण गर्दा गति अनुपात र यान्त्रिक फाइदा बढ्छ, जसले गर्दा भारी तौललाई पनि उकालोमा गाडीहरूको इन्जिनले सजिलै तान्न सक्छ। त्यसैले पहाडमा चढ्न घुमाउरो बाटो अर्थात् घुम्ती सहितको बाटो बनाइएको हुन्छ। प्रश्न ख, क्रेनलाई जटिल यन्त्र भनिन्छ किनभने दुईभन्दा बढी सरल यन्त्रको संयोजनबाट क्रेन बनेको हुन्छ। त्यसैले क्रेनलाई जटिल यन्त्र भनिन्छ। हामीले के कुरा बुझ्नु पर्यो भने जटिल यन्त्र भनेको दुईभन्दा बढी सरल यन्त्रहरूबाट निर्माण गरिएको यन्त्रलाई अथवा दुईभन्दा बढी सरल यन्त्रहरू मिलाएर बनाइएको यन्त्र के हो त? जटिल यन्त्र हो। त्यसैले गर्दा यो जुन क्रेन छ, क्रेनमा धेरै प्रकारका सरल यन्त्रहरूको संयोजनबाट के गरिएको हुन्छ? क्रेनको निर्माण गरिएको हुन्छ। त्यसैले यो जटिल यन्त्र हो। त्यसैगरी प्रश्न गमा सोधेको छ, कुनै पनि यन्त्रको कार्यक्षमता 100% हुँदैन। उत्तर, व्यावहारिक जीवनमा घर्षण रहित यन्त्र कुनै पनि नभएकाले लागत कार्यको केही अंश घर्षण विरुद्ध प्रयोग हुन गई उत्पादित कार्य जहिले पनि लागत कार्यभन्दा कम हुन्छ। फलस्वरूप यन्त्रको कार्यक्षमता 100% भन्दा कम हुन्छ, अर्थात् 100% हुँदैन। प्रश्न घ। प्रश्न घमा दिएको छ, वास्तविक यन्त्रको यान्त्रिक फाइदा गति अनुपातभन्दा कम हुन्छ। उत्तर, गति अनुपातलाई घर्षणले असर नगर्ने तर यान्त्रिक फाइदालाई घर्षणले असर गर्ने भएकाले वास्तविक यन्त्रको यान्त्रिक फाइदा जहिले पनि गति अनुपातभन्दा कम हुन्छ। यस प्रकार हामी लेख्न सक्छौँ। अब हेरौँ प्रश्न नम्बर 3 को अन्तिम प्रश्न अर्थात् प्रश्न ङ। प्रश्न ङमा सोधेको छ, पाङ्ग्रा र बिँडलाई निरन्तरगामी उत्तोलक भनिन्छ। उत्तर, पाङ्ग्रा र बिँडमा पनि उत्तोलकमा जस्तै लोड र इफोर्ट अक्ष, जसलाई भनिन्छ फलक्रम, को दुईतिर हुन्छ। त्यसै गरी यसले 360 डिग्री घुमेर निरन्तर कार्य गर्दछ। त्यसैले पाङ्ग्रा र बिँडलाई निरन्तरगामी उत्तोलक पनि भनिन्छ। यस प्रकार हामीले प्रश्न 1 देखि प्रश्न 3 सम्मका विभिन्न प्रश्नहरूका उत्तरहरू जान्यौँ। अब बाँकी प्रश्न र उत्तरहरू अर्को भिडियोमा पाउनुहुनेछ, जुन भिडियो तपाईले माथि दिएको आई बटनमा अथवा भिडियो डिस्क्रिप्सनमा लिङ्क प्राप्त गर्नुहुनेछ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 8 सरल यन्त्र पाठको अभ्यासको पहिलो खण्ड यहीँ अन्त्य गर्छौँ। अर्को भिडियो क्लासमा तपाईसँग भेट हुनेछ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।